5 डेसिमल र डीके अङ्कलको स्पिचले तुरियो भन्नेहरूले यो जनसमुद्र हेर्नु है। अब बीजीपीएम तुरियो भन्नेहरूले यो जनसमुद्र हेर्नु, यो भिड हेर्नु। फेसबुकमा अब तुरिएको भन्नेहरूले यो हेर्नु। अनि रिपोर्टर साथीहरूलाई म पहिल्यै अगुवाई विनम्र अनुरोध गर्दछु र अन्य जसले फोटो खिच्छन् यो भिड चाहिँ क्याप्चर गरिदिइहालिदिनुहोस् तपाईँहरूले। अहिले हाम्रो कतिजना खाना खानु जान्छ, के गर्नु जान्छ, अलिकति मान्छे निकालेर चाहिँ खिचेर चाहिँ नि नेगेटिभ प्रचार हुन्छ कि, र यो भिड खिचिदिइहाल्नुहोस्। विभिन्न प्रकारको लान्छना लाउने काम गरेको देख्दैछु। अनि एउटा कुरा भनेको पनि देखिरहेको छु फेसबुकमै, यिनीहरूले गोर्खाल्यान्ड बेच्यो भनेर। हेर्नुहोस्, मैले बारम्बार भन्दै आइरहेको छु, हामीले गोर्खाल्यान्ड कहिले पनि बेचेको छैन। गोर्खाल्यान्ड कहिले पाएको थिएन गोर्खाल्यान्ड बेच्यो। केवल हामीले माग्ने तरिका मात्र परिवर्तन गरेको हामीले। मैले बारम्बार भन्दै आइरहेको छु, माग्ने तरिका मात्र ढुङ्गा हानेर होइन, घर जलाएर आफ्नै शाखा सन्तानको घर जलाएर होइन, आफ्नै कम्युनिटी हल जलाएर होइन, आफ्नै सन्तानको घर जलाएर होइन, राम्रै मुखले मागौँ न हाँसी हाँसी मागौँ भन्ने तरिका मात्र परिवर्तन गराएको। यो कुरा तपाईँहरूलाई हामीले बताउनै पर्छ। केवल तरिका बदलिएका हौँ। ब्ल्याङ्केटभित्र बसेर गोर्खाल्यान्ड माग्नु जतिको सजिलो छ त्यतिको साह्रो, त्यत्तिकै गाह्रो चाहिँ नि जङ्गलमा जब साँपको डर, पुलिसको त डर भयो भयो, जब साँपको डर, जब विभिन्न जङ्गली जनावरहरूको डर, घरदेखि टाढो जङ्गलमा सुत्दाखेरि नि त्यो अवस्थाहरू हामीले भोगेका हौँ। जङ्गलमा भोगेका अवस्थाहरू। अनि जतिको फेसबुक घरमा बसेर फेसबुक चलाउनु सजिलो छ नि, जङ्गलमा बसेर आन्दोलन गर्नु गाह्रो छ। र त्यसले गर्दाखेरि म आह्वान गर्न चाहन्छु तपाईँहरूलाई, हेर्नुहोस् फेसबुके साथीहरूलाई आह्वान गर्न चाहन्छु, हामी नि आज यहाँनिर आलोक कान्तमले थुलुङ देख्नु हुँदैछ, केशव राज पोखरेल देख्नु हुँदैछ, अनि अन्य नेतृत्वहरू तपाईँले देख्नु हुँदैछ नि। हामी जातिको निम्ति नि पार्टीको, हाम्रो पार्टी अध्यक्ष स्वयं पनि अनि थापाज्यू पनि जातिको निम्ति आफै पनि म आफै पनि 4 महिना जेल बसेँ जातिको निम्ति। अनि थापाज्यू 6 महिना जेल बस्नुभयो जातिको निम्ति। आलोक कान्तमले थुलुङहरू नि 3 वर्ष प्रेसिडेन्सी कलेजमा जेल बसेको है, यो कुरा नबिर्सिनु हो। र त्यसले गर्दाखेरि हेर्नुहोस्, आज तपाईँहरूले फेसबुकबाट लेख्नु हुँदैछ नि किसिम विभिन्न विभिन्न प्रकारको दलाल र गद्दार भनेर तपाईँहरूले लेख्नु हुँदैछ नि। भोलिको दिनमा गएर साँच्चै आन्दोलन भयो भने नि, साँच्चै गोर्खाल्यान्डको निम्ति मरिमेट्नुपर्ने अवस्था आइपऱ्यो भने नि त्यति बेला सक्नुहुन्छ क्या त तपाईँहरू? यो कुरा पनि याद गर्नुहोस्। त्यति बेला पहिला भाग्ने तिमीहरू हुन्छौ है जसले लेख्दैछौ। सबभन्दा पहिला सुई कुच्चा ठोक्ने चाहिँ तिमीहरू हुन्छौ जसले आज लेख्दैछौ। र त्यसले गर्दाखेरि सोचेर सम्झेर लेख्नु। हामी भनेको चाहिँ नि डेडिकेटेड, जातिको निम्ति डेडिकेटेड हो। समय र परिस्थितिले गर्दाखेरि गोर्खाल्यान्ड आन्दोलन भड्किएकोले गर्दाखेरि हामी आज यो ठाउँमा आज छौँ। तर भोलिको दिनमा गएर साँच्चै नै पहाडमा सठिक नेतृत्वले नेतृत्व गर्छ भने आज यो मञ्चबाट भन्न चाहन्छु, सबभन्दा पहिला युवा शक्तिको अध्यक्ष यो अमृत योन्जन सडकमा ओर्लेको हुन्छ। र त्यसको निम्ति र अब यहाँ दार्जिलिङ पहाडलाई, अब पहाडलाई यदि गोर्खाको हितको निम्ति, गोर्खालाई बचाउनको निम्ति हो भनेदेखि दार्जिलिङ पहाडबाट नि सबभन्दा पहिला खेप्नुपर्ने चाहिँ यहाँ पहाडबाट नि जरैबाट उखाल्नु पर्ने हो भनेदेखि चाहिँ नि उखाल्नुपर्छ भनेदेखि हामीले बीजेपीलाई यहाँ पहाडबाट उखालेको हुनुपर्छ। र एउटा प्रश्न गर्छु क्या म तपाईँहरूलाई, अब तपाईँहरूले चाहिँ म जे जे प्रश्न गर्छु कि तपाईँहरूले उत्तर दिनुहोस् है ल।
बीजेपीले अहिलेसम्म भनेको कुराहरू नि यहाँ लेखेर ल्याएको छु कि सोध्छु है तपाईँहरूलाई म। गोर्खाल्यान्ड दिन्छु भन्यो, दियो? जवाब दिनुहोस् है सबले। महाकाल बाबाको अगाडि कसम खायो, गोर्खाल्यान्ड ल्याउँछु ल्याउँछु भन्यो, एमपी पनि बनायो, तपाईँहरूले पनि भोट हाल्नुभयो, हामीले कतिजनाले भोट हाले, बनायो, गोर्खाल्यान्ड ल्यायो। 11 जात गोष्ठीलाई एसटी को मान्यता दिन्छु भन्यो, दियो। सेन्ट्रल युनिभर्सिटी ल्याउँछु भने कहाँ छ युनिभर्सिटी? ल्यायो। दार्जिलिङ टु सिलगढी वाइडेनिङ गर्छु भने रोडको कुरा गरेको मैले, दार्जिलिङदेखि सिलगढीसम्म रोड वाइडेनिङ गर्छु भन्यो, कहाँ गर्यो? गर्यो? यसो गर्नुहोस् न सबले, गरेन। यसो गर्नुहोस् न, हाम्रो ह्याप्पी भ्यालीबाट हुनुहुन्छ है, ह्याप्पी भ्यालीको बाटो बनाइदिन्छु भन्यो, बनाइदियो? बनाइदियो? कराउनुहोस् अलिक जोड। त्रिपक्षीय वार्ताको निम्ति चिठी आउँछ भने 15 अगस्त भन्दा अगाडि आयो चिठी? यसो गर्नुहोस् न, आएन। गीत त कुन चाहिँ पो? गीत कुन चाहिँ पो? चिठी आएन, चिठी आएन। अहिले गाउनुपर्छ त्यो गीत पनि। 100 दिने रोजगारलाई नि बढाएर 105 दिन बनाइदिन्छु भन्यो, बनाइदियो। लास्टमा गएर गोर्खाल्यान्ड कहिले हुन्छ भनेर गोजामुखको एकजना साथीहरूले सोधे क्या, तिमीलाई पार्टीले सिकाएर पठाएको, कुनै सिकाएर पठाएको पो भन्यो। भन्नुको मतलब आज बीजेपी दार्जिलिङ पहाडमा कतिको हामी माथि, हामीलाई र तपाईँलाई यो गोर्खा जातिलाई नि कति चाहिँ हामीमाथि अन्याय र अत्याचार गरेर बसिरहेको छ। अनि हामीबाट केवल भोट ब्याङ्क मात्र बनाइरहेको छ बीजेपीले। यो कुरा साँचो कुरा नि, यो सत्य कुरा हो, हेर्नुहोस् है। त्यसले गर्दाखेरि अब समय आएको छ है तपाईँहरूले सोच्ने, विचार गर्ने। अनि बीजेपीमा हिँड्ने साथीहरूलाई पनि म आह्वान गर्न चाहन्छु। बीजेपीमा आज एक दुईजना मेरै साथीहरू पनि देख्दैछु त्यहाँनिर, उहाँहरूलाई पनि म आह्वान गर्न चाहन्छु। हेर्नुहोस्, बीजेपीलाई 15 वर्ष दियौँ, 15 वर्ष दियौँ हामीले समय, के दियो? के दिएको छ? एउटा इक्जाम्पल दिनुहोस् त। बरु हामीले ल्याएको पर्चा पट्टा, हामीले ल्याएको डिआई फन्ड, हामीले ल्याएको युनिभर्सिटी, त्यसमा पो विरोध गर्छौ। देऊ न त, देऊ त, एउटा केही न केही देऊ। एउटा इक्जाम्पल दिनुहोस् त उनीहरूले दिएको। राजु विष्टजी के अरे एमपी भएपछि हामीलाई दिएको एउटा उदाहरण दिनुहोस् त, के दिएको छ? फुइयाको डल्ला, फुइयाको डल्ला होइन। एटलिस्ट हो, बङ्गालको सरकारसँग मिलेका छौँ हामी, सरकारसँग मिलेको है हामी टिएमसी क्लियर भनिदिएको यो, यी मिडिया छ, आइमिडिया, सरकारसँग मिलेको हामी, टिएमसीसँग होइन। यो कुरा बुझ्नुपर्छ। सरकारसँग मिलेको है, टिएमसीसँग होइन। फेरि रिपिट गर्दैछु, हो सरकारसँग मिलेको यो कारण पहाड अब लथालिङ्गै हुनु हुँदैन, अब पहाड बिग्रिनु हुँदैन, पहाड जल्नु हुँदैन, हाम्रो मान्छेले दुःख पाउनु हुँदैन भन्नुको खातिर मिलेको हामी। अनि गोर्खाल्यान्डलाई बेचेर, गोर्खाल्यान्डलाई तलै तुहाएर अनि वेस्ट बङ्गाल गभर्मेन्टले बङ्गालले गोर्खाल्यान्ड दिँदैन, यो कुरा तपाईँहरूलाई राम्रोसँगले थाहा छ। गोर्खाल्यान्ड दिन्छ भने कसले दिन्छ? गोर्खाल्यान्ड दिन्छ भने केन्द्र सरकारले दिन्छ। कसले दिन्छ? अनि केन्द्र सरकारले दियो? दियो। नाथे एउटा जात गोष्ठी त दिनु सकेको छैन, अर्को छोडिदिन चाहिँ एउटा सानोभन्दा सानो बाटो त बनाउनु सकेको छैन, गोर्खाल्यान्डको कुरा गर्छ भन्नुहोस् त। अनि गरेकोलाई हो, गरेकोलाई चाहिँ नि गरेको भन्नु नि हो, काम गरेकोलाई चाहिँ नि गरेको भन्नु। आज जुन प्रकारले पहाडमा विकास हुँदै जाँदैछ, भाइ बहिनीले नोकरी पाउँदैछ, अनि नोकरीको कुरा आइहाल्यो। अब फेरि मेरै बारेमा पनि भन्नै पर्छ तपाईँहरूलाई पनि यो कुरा। हेर्नुहोस् है, अब यो एक दुईजनाले यहाँनिर भाइरल गरेको गरेकै छ। अमृत योजनले नोकरी पायो, नेताहरूले, उसकै बुढीले पनि, जसले भाइरल गर्यो उसलाई मैले फोन गरेर सोधेँ, राम्रो गर्नुभयो भाइरल, मलाई अलिक पानीको व्यवस्था गरिदिनुहोस् एकजनाले, राम्रै गर्नुभयो भाइरल गर्नुभयो भनेर। र मैले भने तपाईँले भाइरल गर्नुभएछ कि राम्रो गर्नुभयो, 10 वर्षसम्म मेरो श्रीमतीले उहाँ म्युनिसिपल गर्ल्समा 10 रुपियाँ पैसा पनि नपाई पढाएको, शिक्षा दिएको, त्यति बेला मेरो घर कसरी चल्यो होला, त्यति बेला मैले कसरी दुःख गरेँ होला, कस्तो कस्तो अवस्थामा बेकारी समस्या कसरी गुजारी होला, त्यो कुरा त भन्दैन रहेछौ त भनेर सोधेँ मैले। अनि मैले 22 वर्षसम्म विभिन्न विद्यार्थीहरूलाई पढाएको कुराहरू त्योहरू त लेखेन रहेछौ त, यो कुराहरू पनि मैले सोधेको छु। अनि हेर्नुहोस् भाइ हो, ज्यादा चुदुर बुदुर नगर। आज हिजोसम्म चाहिँ हामीले अध्यक्ष महोदयलाई पनि म यही पार्टीको मेरो पार्टीको अध्यक्ष महोदयलाई पनि म यही आह्वान गर्न चाहन्छु, तपाईँ ज्यादा सिधा भएर आज हेप्दैछ पहाडमा हामीलाई। तपाईँले जेमा पनि राम्रो पक्ष मात्रै देखेकोले गर्दा नि आज हामीलाई दिउँसै हेप्दैछ है अध्यक्ष महोदय अनि थापाज्यू, तपाईँ ज्यादा सिधा भएर ज्यादा तपाईँले अलिकति हामी अगाडि एग्रेसिभ भएर आयो नगर, अलिकति केही गरौँ भन्यो होइन पहाडमा शान्ति राख्नुपर्छ, होइन के गरौँ भन्यो होइन त्यसो भन्नु हुँदैन, नराम्रो पनि नभन, माइकमा पनि नराम्रो नभन। र त्यसले गर्दाखेरि म आह्वान गर्न चाहन्छु, पार्टी अध्यक्ष मात्रै सिधा हो है साथी हो, यहाँ तिमीहरूले उपद्रो गर्नु थाल्दैछौ। हामीले चाहिँ थमथमाउँदैछौँ, अहिले युवाहरूलाई थमथमाएर राखिरहेका छौँ पहाड अशान्ति नहोस् भनेर। भोलिको दिनमा गएर त्यो युवाहरू बाहिर सडकमा निस्क्यो भने चाहिँ नि तिमीहरू भाग्नु भ्याउँदैनौ नि, त्यति बेला फेरि भाग्नु भ्याउँदैनौ। विगतमा नगरेको होइन, केस लागेकै हो, विगतमा नगरेको होइन, भाग्नु भ्याउँदैनौ है त्यति बेला। अहिले चुदुर बुदुर नगर ज्यादा भाइ हो भन्दैछौँ हामीले। हाम्रो विमल दाजुले भन्थ्यो नि, जिउ बाँधेर आएको भन्थ्यो नि, अब त्यो जिउ चाहिँ हामीले बाँधेको छौँ, याद गर। त्यो जिउ चाहिँ हामीले बाँधेको छौँ है, याद गर साथी हो भाइहरू हो, ज्यादा चुदुर बुदुर नगर, त्यसै बोलेको होइन। हेर्नुहोस्, विमल दाजुलाई पनि म आह्वान गर्न चाहन्छु, एउटा गाउँले भाइको नातामा, गाउँले छिमेकीको नातामा समय दिनुसम्म दियौँ हामीले, समय दिनुसम्म दियौँ बीजेपीलाई। 15 वर्ष तपाईँ हामी मिलेरै समय दिएको। र अब पहाडमा अस्ति तपाईँले पनि भन्नुभएछ, पहाडबाट नि, पहाडमा ए चट्टानमा कमल फुलाउनु सक्छु भने नि म हटाउनु पनि सक्छु दाजु, अब हटाएको हुनुपर्छ तपाईँ हामी मिलेर। अब यो बीजेपीलाई जडैबाट उखालेको हुनुपर्छ। तपाईँलाई म यही आह्वान गर्न चाहन्छु। त्यो बाँदरे प्रवृत्ति भाइहरूलाई पनि म आह्वान गर्न चाहन्छु। बुझ्नुभयो नि बाँदरे प्रवृत्ति भनेको? बुझ्नुभयो बाँदरे प्रवृत्ति भनेको? छ एक दुईजना बाँदरे भाइहरू, एक दुईजना। अरे तिमीहरूमा आउन गर न काम, नोकरी तिमीहरूको पनि पाउनुपर्छ, हुनुपर्छ नि, नोकरी सबको हुनुपर्छ पहाडमा। त भएकोलाई विरोध चाहिँ नगर न तिमीहरूले भाइ, भएकोलाई विरोध नगर। हेर्नुहोस् है, आइबिडिआइबीहरू याद गर्नु है, भोलिको दिनमा गएर फेरि कुन चाहिँले अब यो भोलिन्टियरहरू अहिले पुरा रिसाइरहेको छ, प्लाट्टै कुन चाहिँले हिर्काइदिएला, फेरि बीजेपीएमकै नेताहरूलाई चाहिँ फेरि एफआइआर नगर्नु भने मैले भनिदिइरहेको छु अहिले नै। भोलि कुन चाहिँले प्लाट्टै हिर्काइदिएला, कुन चाहिँले हात भाँच्देला, हात टुक्राइदिएला, ऊँटहरू चिर्देला, त्यति बेला चाहिँ बीजेपीएमको नेतृत्वहरूलाई चाहिँ नलाउनु मैले भनिदिइरहेको छु अहिले नै। र त्यसले गर्दाखेरि पहाड शान्ति राख्नु हो भनेदेखि, गरी खानु हो भनेदेखि खुट्टा तान्ने काम नगर। आफ्नै जातित्वको, आफ्नै भाइहरूको, आफ्नै साथीको, आफ्नै घरको, आफ्नै छिमेकीको खुट्टा तान्ने काम नगर। जातिको निम्ति लडाइँ गर्नु हो भनेदेखि सडकमा निक्ल, म पनि तयार छु। अब डिके अङ्कलको पनि अलिकति कुरा निक्लिहाल्छ, हेर्नुहोस् है, डिके अङ्कलको बिचरा तपाईँ चित्त सानो चित्त नगर्नुहोस्, यहाँ हुनुहुन्छ उहाँ। कोही बेला टङ स्लिप पनि हुन्छ, कोही बेला के पनि हुन्छ, सानो चित्त नगर्नुहोस्, तर टङ स्लिप भएको कदापि होइन रहेछ। उनले नेपालबाट आएको भनेर त भनेकै त छैन रहेछ। उनले नेपालबाट आएको भनेर भन्नु भएन रहेछ नि। मैले डिस्को म पनि पुरा रिसाएँ एकछिन त, फ्याक्ट कुरा, म पनि रिसाएँ एकछिन चाहिँ। तर पछि गएर तपाईँको मैले स्पिच डल्लै हेरेँ, डल्लै हेर्दाखेरि तपाईँले कुनै ठाउँमा पनि सरदार्स ब्रड वर्कर्स खालि भनिएको रहेछ। सरदारले चाहिँ वर्कर्सहरू काम गर्नेहरू चाहिँ ल्यायो मात्र भनेको रहेछ। आसामबाट ल्याएको भनेको पनि त हुनसक्छ, सिक्किमबाट ल्यायो भनेको पनि त हुनसक्छ। नेपालबाट सरदारले चाहिँ नि काम गर्नेहरू चाहिँ सिक्किमबाट ल्याएको, ए सरी नेपालबाट ल्याएको भनेर चाहिँ राम्रोसँगले भिडियो हेर्नुहोस् है, भनेको छैन। तर एकजना भाइले चाहिँ त्यहाँनिर एकजना कुन चाहिँ भाइ म नाम थाहा भएन, त्यो उहाँ भाइले चाहिँ भन्नुभएको रहेछ नेपालबाट ल्याएको भनेर। र यसमा चाहिँ उल्टा हामीलाई क्या अहिले कहाँबाट न्यु पाउ भइरहेको छ आरइसीहरू, म चाहिँ आरइसीहरू भन्छु। यिनीहरू नि अहिले ट्रोल गर्दैछौ नि साथी हो, तिमीहरूलाई नि जति लेख्छौ नि तिमीहरूले, जति नेगेटिभ लेख्छौ नि हाम्रो बारेमा, तिम्रो घरमा याद गर्ने कहिले पुगिसरी हुँदैन। याद गर्नु हो, तिमीलाई कहिले पुगिसरी हुँदैन। तिमीलाई तिम्रो भगवान्ले पनि तिमीलाई म यहीँबाट आशीर्वाद के मेरोबाट आशीर्वाद भने पनि श्राप भने पनि जेसुकै भने पनि तिम्रो घरमा नि कहिले शान्ति हुँदैन। तिम्रो मनमा जहिले पनि नकारात्मक मात्रै हुन्छ, जहिले पनि कहिले सकारात्मक सोच आउँदैन तिम्रो। त्यसले गर्दाखेरि तपाईँहरू हेर्नुहोस्, सम्पूर्ण मेरा साथीहरू, मेरा मातापिताहरू, मेरा चेलीहरू, मेरा युवा भाइहरू, तपाईँहरू किन्चित पनि मान्छेलाई यिनीहरूको छ नि टिम बसेको छ, टिम स्यालेरीमा अघि निर्मल छेत्रीले पनि भन्नुहुँदै थियो, स्यालेरीमा नि हामीलाई नेगेटिभ देखाउनुको निम्ति चाहिँ नि टिम बसेको छ, टिम लागि परेको छ स्यालेरी दिएर। अलिकति बोल्यो नेगेटिभ कमेन्ट गरिहाल्नु, अलिकति बोल्यो नेगेटिभ कमेन्ट गरिहाल्नु भन्नुको लागि मात्रै पनि टिम तयार पारेर नि टिम हालेको छ यिनीहरूले। र त्यसले गर्दाखेरि तपाईँहरू किन्चित पनि अलिकति पनि सानो चित्त नगर्नु होला, तपाईँलाई म यो आह्वान गर्न चाहन्छु। र हेर्नुहोस्, अब त्यस्तै जलाउने हो भने त नि तपाईँले अस्ति अब बिचरा बुढो मान्छेको पुत्ला चाहिँ दहन गर्नुभयो नि, जलाउने हो भने चाहिँ नि अब 12को सिलेबस डल्लै जलाउनु पऱ्यो यहाँ। यो तिमीहरूले फेरि हेरेको छौ क्या त्यो सिलेबसहरू पनि कहिले? भाइहरूले कतिजनाहरूले सिलेबसहरू पनि हेरेको छ, यो 12को सिलेबस डल्लै जलाउनु पऱ्यो किन भन्दा चाहिँ नि पूर्व यहाँ किताबमा किताबको कुरा लेखेँ भन्दैछु है मैले, तर कहिले भन्ने उपन्यास सुन्नुभएको सबले? तर कहिले भन्ने उपन्यास सुन्नुभएको सबले? सुन्नुभएको? तर कहिले भन्ने प्रकाश कोविदद्वारा लेखिएको क्लास 12मा पढ्नुपर्छ। यो यहाँनिर लेखिएको छ, त पढेर सुनाउँदिनँ, नभन्नु भनेको छ बाहिर। क्लियर यहाँ पनि लेखेको छ। डिके सरले जे बोल्नुभयो त्यो कुरा किताबमा पनि, अब सिलेबस पनि चलाउनु भनेपछि भन्नुहोस् त। र त्यसले गर्दाखेरि म आह्वान गर्न चाहन्छु, हेर्नुहोस्, हाम्रो मान्छेले आफ्नोले आफ्नोलाई माया गर्न सिकौँ। हो, गर्नुपर्छ भने मैले अघि पनि आह्वान गरेँ, फेरि यो मञ्चबाट आह्वान गर्दैछु, यदि लडाइँ गर्नुपर्छ भनेदेखि केन्द्र सरकारसँग लडाइँ गरेको हुनुपर्छ। यदि माग माग्नुपर्छ भनेदेखि हामीले केन्द्र सरकारलाई माग मागेको हुनुपर्छ। यदि हामीले विकास माग्नुपर्छ भनेदेखि चाहिँ हामीले राज्य सरकारलाई मागेको हुनुपर्छ भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।